हामीले अनुरोध चाहिँ गरेका छौँ।
भनेको यसपटक उहाँ कालीकोट जान तयार
तयार हुनुहुन्छ। पनि नेताले कुनै पनि निर्वाचन क्षेत्रमा गएर जित्न सक्ने आँट गर्नु पर्यो नि त, त्यो आँट गरौँ। त्यो आँट छ कि छैन भन्दा आँट छैन। आफ्नै तपाईँको नातागोता भएको, आफ्नै इष्टमित्र भएको चाहिँ आफ्नै जन्मभूमि चाहिँ धेरै मान्छेहरू चाहिन्छ भने प्रचण्ड यस्तो व्यक्ति हो जुनसुकै निर्वाचन क्षेत्रमा जाँदा पनि जित्न सक्ने। अहिले हेर्नु न, मधेसबाट चुनाव जितेर आउनु भएको छ, रोल्पाबाट चुनाव जितेर आउनु भएको छैन, होइन, गोर्खाबाट चुनाव जितेर आउनु भएको छैन, देशको विभिन्न काठमाडौँबाट जितेर आउनु भएको छैन भने देशको कुनै पनि निर्वाचन क्षेत्रबाट उठेर जितेर आउन सक्ने नेता प्रचण्ड भएकै कारणले गर्दा हामीले अहिले कालीकोट जिल्लामा किन सिफारिस गऱ्यौँ भन्दाखेरिमा कालीकोट हिजो वर्ग सङ्घर्षको एउटा तुफानी केन्द्र चाहिँ हो।
काठमाडौँ 10बाट जित्नुभयो।
कालीकोट जिल्लाबाट हजारौँको सङ्ख्यामा हिजो चाहिँ आन्दोलन, हिजोको युद्धको निर्णायक मोर्चामा चाहिँ निर्णायक भूमिका निर्वाह गर्ने जिल्ला त्यो हो। अझै तपाईँको त्यतिखेर युद्धको अग्रिम मोर्चामा रहेर, अग्रिम मोर्चामा पूर्वदेखि पश्चिमसम्मको कुनै पनि एउटा जिल्ला चाहिँ बाँकी छैन कालीकोट जिल्लाका युवाहरूको रगत बगेको। कालीकोट जिल्लामा व्यापक चाहिँ दमन चाहिँ भयो, धेरै मान्छेहरू मारिए र दमनलाई प्रतिरोध गर्ने चाहिँ कालीकोटका जिल्ला महिलाहरू चाहिँ आए। महिला त्यतिखेरका तपाईँको सेना प्रहरीको हात हतियारसहित कब्जा गरेर पाडलाई बुझाउने उच्च बलिदान चाहिँ गरेको जिल्ला कालीकोट जिल्ला हो। यसको सम्बन्ध प्रचण्डसँग जोडिएको छ। हिजो प्रचण्डको नेतृत्वमा यो सबै कुरा चाहिँ भएको भने यसको भावनात्मक सम्बन्ध चाहिँ छ। त्यसो हुँदा हामीले एकपटक अध्यक्ष कमरेड प्रचण्डलाई कालीकोट जिल्लाबाट हामीले चुनाव लडायौँ भने शहीद परिवारहरूको भावनाको सम्बन्ध चाहिँ हुन्छ, घाइते अपाङ्गहरूको भावनाको सम्बोधन चाहिँ हुन्छ र कालीकोट जिल्लाका चाहिँ तमाम क्रान्तिकारी जनताहरूको चाहिँ भावनाको सम्बोधन एउटा प्रतीक चाहिँ हो। भावनाको प्रतीकको रूपमा चाहिँ अहिले हामीले अध्यक्ष कमरेड प्रचण्डलाई कालीकोट जिल्लाबाट चुनाव चाहिँ लडाउने भनेर हामीले एक मतका साथ जिल्लाले निर्णय, एकल निर्णय गरेर चाहिँ पठाएको चाहिँ छ।
भनेको प्रचण्ड जनताको भावना बुझ्नका लागि जनताको चाहना अनुसार निर्वाचन क्षेत्र परिवर्तन गर्नुभएको हो, न कि अहिले गोर्खा 2बाट उहाँले जित्नु भएको थियो, त्यहाँ असुरक्षित भएर कालीकोट जान खोज्नु भएको होइन,
बिल्कुल चाहिँ होइन त्यो कुरा।
अब जस्तो तपाईँ नेकपा माओवादी केन्द्रभित्र अहिले नेपाली कम्युनिस्ट पार्टीभित्र एउटा आशा गरिएको नेता हुनुहुन्छ, कर्णाली प्रदेशको संस्थापक मुख्यमन्त्री हुनुहुन्छ। तपाईँको क्षेत्रमा अब प्रचण्डलाई तपाईँ कालीकोटको कमान्डर भनौँ न, लिएर जान्छु, एकल सिफारिस गराउनु भएको छ होइन? त्यसको अर्थ चाहिँ प्रचण्डलाई कालीकोटको भावनासँग जोड्ने र विकासको नयाँ चरणमा पुर्याउने भन्ने तपाईँको जुन कुरा छ नि, तपाईँले यति भनिरहँदाखेरि मान्छेहरूले चाहिँ के भनेका छन्, बाहिर आलोचना के गरेका छन् भने नेकपा माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले चुनाव जित्ने निश्चित क्षेत्रहरूमध्ये एउटा कालीकोट हो। प्रचण्डको जोडबलका कारण महेन्द्र बहादुर शाहीले छोड्नुभयो, छोड्न खोज्नुभयो।
त्यो तर्कको कुनै सत्यता नै छैन, त्यो तर्कको कुनै सत्यता चाहिँ छैन। किनकि कालीकोट जिल्ला जस्तै अरू जिल्ला पनि छ। गोर्खा जित्न सक्नुहुन्छ, चितवन जित्न सक्नुहुन्छ, रुकुम जित्न सक्नुहुन्छ, प्रशस्त अरू जिल्लाहरू पनि छन् त हाम्रो राम्रो जनाधार चाहिँ भएका के भने कालीकोट जिल्ला मात्रै एउटा मात्रै जिल्ला बलियो जनाधार चाहिँ भयो कालीकोट जिल्ला मात्रै होइन, अरू जिल्ला पनि छन्। तर अरू धेरै जिल्ला हुँदाहुँदै पनि मैले अघि नै भने फेरि पनि दोहोऱ्याउँछु, त्यहाँको जनताको भावनासँग प्रचण्डलाई जोड्नका लागि एक, दोस्रो कुरा कालीकोट जिल्लाको समग्र विकासका लागि पनि हो, अर्को दोस्रो कुरा विकासका लागि पनि हो। भने अब हामीले सांसद मात्रै बनाएर प्रतिनिधि सभामा पठाएर कालीकोट जिल्लाको विकास चाहिँ हुँदैन। कालीकोट जिल्ला भौगोलिक रूपले यति चाहिँ विकट जिल्ला हो, यो देशकै सबैभन्दा बढी विकट, ठुलो चट्टानै चट्टान भएको, रगै रग चाहिँ भएको जिल्ला भनेको कालीकोट जिल्ला हो। सामान्य बजेटले सडक बनाउन सक्दैन, सामान्य बजेटले नहर बनाउन सक्दैन। अहिले पनि होइन, खानेपानीका पाइपहरू ढुङ्गा काटेर भित्र राख्न नसकेर ढुङ्गाको बाहिर चाहिँ राखेर पाइप चाहिँ घरमा गाउँमा ल्याउने गरेको छ। त्यति विकट चाहिँ कालीकोट जिल्ला हो। कालीकोट जिल्लाको पूर्वाधार विकास गर्नु छ हामीले। त्यसपछि अहिले हेर्नु देशको सबै देशभरिकै सबै जिल्लाहरूको र कालीकोट जिल्लाको चाहिँ मानव विकास सूचाङ्कलाई चाहिँ हेर्नु भने सबै इन्डिकेटरहरू नाजुक अवस्थामा कालीकोट जिल्लामा चाहिँ छन्। त्यो भनेको अलिकति बढी गरिबी भएको जिल्ला कालीकोट जिल्ला हो। त्यसको आर्थिक समृद्धि कायम गर्नु छ, हो, यसका लागि अलिकति पुँजी केन्द्रित चाहिँ कालीकोट जिल्लामा गर्नु छ।
त्यसका लागि प्रचण्ड चाहियो।
यसका लागि पनि हाम्रो बलियो तपाईँको चाहिँ एउटा आधार चाहिँ बन्छ है। अहिले अध्यक्ष कमरेड प्रचण्डलाई नै हामीले जिल्लामा ल्याउँदाखेरिमा होइन, यो त्यहाँको आवश्यकता चाहिँ तत्कालीन अहिलेको आवश्यकता परिपूर्ति गर्न सक्ने एउटा लिडर भनेको अर्को प्रचण्ड हुन सक्छ। यसका लागि पनि अब हामीले कालीकोट जिल्लामा चाहिँ लिनुपर्छ भन्ने हाम्रो सोच चाहिँ।
यो बारेमा
उहाँले म कालीकोट जिल्ला चाहिँ जान्छु भन्ने कुरा फेरि पहिलेदेखि पनि भावनात्मक मेरो एउटा सम्बन्ध चाहिँ छ कालीकोट जिल्लासँग मेरो, त्यो भएर पनि म कालीकोट जिल्ला जान म एकदम इच्छुक छु भन्ने कुरा पनि भन्नुभएको। र त्यसपछि तपाईँ हामीले पनि कालीकोट जिल्लामा एकपल्ट आउनुपर्छ भन्ने कुरा अहिले मात्रै होइन, योभन्दा अगाडि 2-3-4 चुनाव अगाडि पनि हामीले अध्यक्षले आउनका लागि हामीले अनुरोध चाहिँ गरेका छौँ।
भनेको यसपटक उहाँ कालीकोट जान तयार
तयार हुनुहुन्छ।